म कुशल गाउँले। अहिले अविरल वर्षाका कारणले गर्दा विभिन्न ठाउँमा घर बगाउने भइरहेको छ। अहिले म बागमती परिसरमा छु, बागमती नदी आसपास छु र यहाँ पनि खतरा बाडी आएको छ। बाडी देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा र यहाँको अपडेट म दिँदैछु, यो भिडियोमा रहनुहोला।
दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। अहिले म बागमती खोलाको अपडेट दिँदैछु र देख्न सक्नुहुन्छ खोला कस्तो भएर आएको छ, उर्लिएर आएको छ खोला। र आसपास रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हामी सजग रहनुहोला भन्न चाहन्छौँ। नदीले अहिले हद पार गरेको छ, पानी अविरल वर्षाको कारणले गर्दाखेरि पानीको बहाव बढेको छ, देख्न सक्नुहुन्छ। यो बागमती नदीको हो र हामी बल्खुसम्म पनि पुग्नेछौँ अर्को भिडियोमा, किनभने त्यहाँनिर बस्तीमा पनि पानी पसेर एकदम नराम्रो भइरहेको छ। हामी तपाईँहरूलाई निरन्तर बाडी पहिरोको अपडेट दिइरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएर बागमती नदी बगिरहेको छ। विगत केही समयदेखि अविरल वर्षा भइरहेको छ। अहिले पनि वर्षा रोकिने नाम लिएको छैन काठमाडौँ आसपास। र बागमती नदीको यो स्वरूप त तपाईँहरूले देखिहाल्नुभयो। र अलिक फिजारिएको ठाउँमा, विभिन्न ठाउँमा बस्तीमा, घरमा गएर मान्छेको जनजीवन प्रभावित बनाएको छ यो खोला पसेर। देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम जोखिम छ। खोला हेर्ने बहानामा छेउछाउ नजानु होला, जति बेला पनि बाडी बढ्न सक्छ, बगाउन सक्छ, होसियार रहनु होला। हामी राजधानी नेपाल मार्फत तपाईँहरूलाई यही सूचना दिन्छौँ र तपाईँहरू नदी आसपास भरसक नगइदिनु होला। नदीले कतिखेर के गर्छ भन्ने ठेगान हुँदैन। त्यो कारणले गर्दाखेरि नदी आसपास गएर नदी हेर्ने बहानामा, विभिन्न भिडियो बनाउने बहानामा नजिक नरहनु होला, गाह्रो बनाउँछ। र सजग रहनु होला। यदि नदी आसपास घर छन् भने सजग रहनु होला, कुनै बेला जे पनि हुन सक्छ। अब पानी रोकिने नाम लिएको छैन, त्यो कारणले गर्दा पनि हो। वर्षा निरन्तर जारी छ। अब प्राकृतिक प्रकोपलाई हामीले छेक्न रोक्न सक्दैनौँ र पनि योबाट बच्न सक्छौँ। हामी सजग रहौँ, हामी यही भन्न चाहन्छौँ राजधानी नेपाल मार्फत। हाम्रो भिडियोमा रहनुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ बागमती खोलाको अवस्था कस्तो छ भन्ने कुरा। र यहाँ बाडी आएर पुलमा अब यतै पनि पार गर्ने सम्भावना रहेको छ। अब छेउछाउमा हामी जानु हुँदैन। म अलिक परैबाट भिडियो बनाइरहेको छु र यो बागमती नदी पसेको बस्तीमा पनि म पुग्ने प्रयास गर्नेछु। सक्छु सक्दिनँ त्यो अब भरे थाहा हुन्छ। तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला र अर्को भिडियोको लागि पनि प्रतीक्षा गर्नुहोला। म तपाईँहरूलाई अपडेट दिँदैछु। र बागमती नदीमा देख्न सक्नुहुन्छ पुल मुनि यस्तो अवस्था छ र अलि पर पर भिजारिएको ठाउँमा कत्रो छ देख्न सक्नुहुन्छ। त्यहाँ मैले अघि भरे तपाईँलाई देखाउने छु त्यहाँनिर कस्तो कस्तो अवस्था छ। यहाँनिर पानीले गर्दा क्यामेरा जोगाउनलाई पनि म यहाँ पुल मुनि आएको हो विशेष गरी। र राजधानीमा धेरै ठाउँ प्रभाव बनाएको छ। काठमाडौँमा बागमती नदीले बल्खु लगायत विभिन्न ठाउँमा यस्तो समस्या छ, किनभने मान्छेलाई आवजावत गर्न, हिँड्न ओर्न, काम गर्न दैनिकीमा पनि समस्या भइरहेको छ। र नदी आसपास हुनेलाई चाहिँ हामी यही भन्न चाहन्छौँ, नदीले जति बेला पनि जे गर्न सक्छ, त्यो कारणले आफू सजग रहनुहोला, अरूलाई पनि बचाउनुहोला। नदी आसपास केटाकेटी वृद्ध मान्छेहरूलाई जान नदिनुहोला। हामी यो भिडियो मार्फत यही सूचना दिन चाहन्छौँ। देख्न सक्नुहुन्छ मैले नजिकैबाट देखाएको छु खोलाको अवस्था एकदम यहाँनिर तल गहिरिएर गएर अनि उठेको छ। यस्तो अवस्था छ कि खोलाको, अब के भन्नु र। यो बागमती नदीको अवस्था छ र विभिन्न ठाउँमा त घरभित्र पनि पसेको छ अरे पानी, हामीले समाचार पाइरहेका छौँ, तर त्यहाँ जान अलि असहज भइरहेछ। त्यो पनि तपाईँहरूलाई हामी दृश्य देखाउनेछौँ। भर्खरै ललितपुरमा 4 जनाको मृत्यु भइसकेको बाडीले बगाउँदा भनेर समाचार आएको छ। र अहिले हामी बागमती नदीमा छौँ। यहाँ पनि त्यस्तो समस्या नहोस्, विभिन्न तरिकाले हामी सूचना तपाईँहरू समक्ष ल्याउँदैछौँ।
नदी छेउछाउ नरहनु होला र घर नदी छेउछाउ छ भने सजग रहनु होला, काहीँ आसपास गएर बस्नु होला, किनभने नदी कतिखेर आएर बस्तीमा पस्ने हो यो टुङ्गो छैन। किनभने पानी रोकिने नामै लिएको छैन। पानी नरोकिसके पछाडि जनजीवन प्रभावित भइरहेको छ। अहिले हामी बागमती नदी आसपास छौँ र तपाईँहरूलाई बागमती नदीको दृश्य देखाउँदैछौँ। यसरी बगिरहेको छ, उर्लेर आएको छ अहिले बागमती नदी। अविरल वर्षाका कारण बाडीले गर्दाखेरि विभिन्न ठाउँमा समस्या भइरहेको छ। हाम्रो भिडियोमा रहनुहोला, हामी तपाईँहरूलाई सम्पूर्ण अपडेट दिँदै जानेछौँ।